वैकल्पिक शक्तिको नेतृत्व गर्छौँ र राजनीतिमा प्रवृत्ति सुधार्छौँ भन्ने बालेन, रवि र कुलमान मिल्दै गर्दा जनताको आशा र अपेक्षा के छ? नागरिकले यो मिलनलाई कसरी हेरिरहेका छन्? आज हामी नागरिकको प्रतिनिधि आवाज लिँदैछौँ विभिन्न स्थानमा पुगेर।
कुलमानले राम्रो काम गरेको छ, त्यो कुलमानको राम्रो काम चाहिँ एउटा क्षेत्रमा हो। बालेनले मेयर भएर राम्रो काम गरे एउटा क्षेत्रमा हो। भोलि राष्ट्र हाँक्ने कुरा चाहिँ त्यति मात्रै होइन क्या, राष्ट्र हाँक्ने कुरा चाहिँ धेरै ठुलो कुरा छ। जुन ठुलो कुरा नबुझेर ठुला पार्टीहरू खतम भए। देउवा, प्रचण्ड, ओली किन खतम भयो भनेदेखि उनीहरू मैमत्त भयो। उनीहरू पनि जब चुनाव जितिन्छ मैमत्त हुन्छ। यिनीहरू मिल्न भने हेर्नु, यो सुदन गुरुङ छैन, सुदन गुरुङले फटाइ सुरु गरिसक्यो, मैले तिनजनालाई मिलाएँ भन्न थालिसक्यो। अब यसरी घमण्ड आइसकेपछि मान्छे चकनाचुर हुन्छन्, चकनाचुरतिर नलाग है केटा हो भनिदिने मात्रै हो मैले।
कुलमान अनि त्यसपछि रवि लामिछाने अनि बालेन शाहजी होइन, अहिले जुन अहिले चाहिँ एकजुट हुनुभएको छ नि, यो देश र जनताको लागि एकदम पोजिटिभ हो। यो चाहिँ उही फ्युचरमा गएर फेरि उही सत्ताको लागि चाहिँ नहोस् होइन, यो देश र जनताको लागि, आम नागरिकको लागि चाहिँ होस्, चाहिँ मिलेर चाहिँ एकजुट भएर चाहिँ देशलाई चाहिँ राम्रो गरेको चाहिँ सबभन्दा राम्रो हुन्छ।
बालेन शाह र कुलमान घिसिङ र अनि हाम्रो रवि लामिछानेज्यूले गर्नुभएकोमा एकदम राम्रो छ। मलाई एकदम खुसी लागेको छ। देशको युवक जुन हाम्रो छोराहरू छोरीहरू सब विदेश नजाउन्, नेपालमै नेपाल आमाको धरतीमै बसुन्, केही गरून्, उहाँहरूले के गर्नुहुन्छ कि भन्ने मलाई खुसी आश लागेको छ र खुसी पनि लागेको छु।
यो नयाँ पात्र आउनु चाहिँ राम्रै हो, किनभने अब पुराना मान्छेहरूले गरेको कामले खासै चित्त बुझेको छैन। नयाँ मान्छेको नि हेरौँ न के कस्तो हुँदो रहेछ, राम्रै होला जस्तो लाग्छ।
जति फालेर नयाँ आएको चाहिँ जुनसुकै पार्टी होस् नयाँ चाहिँ राम्रो छ, जे भए पनि राम्रोको लागि चाहिँ अब चान्स दिनु पर्यो होइन। पुरानो त 35-40 वर्ष भइसक्यो, खै केही भएको उत्पत्ति भएको छैन, अहिलेसम्म केही देखेको छैन।
कुलमान, बालेन र रविहरूको मिलनलाई धेरैले सार्थक बनोस् भनिरहेका छन् र सत्ता स्वार्थको लडाईँ झगडा नभई देश र जनताको हितमा उपयोग गरियोस् भन्ने सुझाव पनि दिइरहेका छन्।
अब अहिलेदेखिको त्यो प्रधानमन्त्री तिमीलाई, मलाई उप प्रधानमन्त्री, अरू फलानलाई राष्ट्रपति भनेर तोक्नुभन्दा मिलेर चाहिँ पहिला त सिट जित्नु पर्यो, पहिला जनताको भावना बुझ्न पर्यो, हो कि होइन, हामीलाई पत्याउँछन् पत्याउँदैनन् भनेर विश्वास लिनु पर्यो। त्यहाँबाट मिले भए राम्रो हुन्थ्यो। अहिलेबाट मिल्न पनि राम्रो हो, तर भागभन्डा गर्न चाहिँ राम्रो जस्तो लागेन। मिल्न त राम्रो कुरा हो, यो पार्टी नमिले त हुँदै हुँदैन, नमिले त पुरानालाई फेरि धकेल्नै सक्दैनन्, नयाँ त आउनै पर्छ। हामी पनि नयाँतिरै लाग्ने व्यक्ति हौँ, अब हामी पनि पुरानो पुरानो भनेर बस्नु त भएन। अब जस्तो जस्तो आँगन आउँछ त्यस्तै त्यस्तै नाच गर्नु पर्यो, जस्तो समय आउँछ परिवर्तन हुनु पर्यो हामीले पनि।
अब असल उद्देश्यका निम्ति जो मिले पनि राम्रो कुरा हो, तर के छ भने जुन किसिमको प्रक्रियाहरू, जुन किसिमका क्रियाकलापहरू देखिँदैछन् त्यो चाहिँ उही पुरानो के अरे नयाँ बोतलमा पुरानो रक्सी जस्तो मात्रै देखिन्छ।
होइन, उहाँहरू मिल्नु भएको, मिलेर जानुभएको त राम्रो हो, तर पनि देशमा चाहिँ राम्रो काम गर्नु पर्यो। जो मन्त्री आए पनि, जो आए पनि देशको विकास गर्नु पर्यो, राम्रो गर्नु पर्यो। यो भागभन्डा लाएर को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने भन्ने कुरा मात्रै होइन कि देशको लागि काम गर्नु पर्यो नि, जो आए पनि। हामीलाई त त्यही हो।
अब मिलाउन त राम्रै भनिन्छ होइन, राम्रै हो। अब जो आए पनि अब देशमा चाहिँ राम्रो काम गर्नु पर्यो क्या होइन। यो त्यो यो मान्छे त्यो मान्छे भन्दा पनि अब देशको लागि जनताको लागि राम्रो हुने काम गर्नु पर्यो, त्यही हो।
अहिलेको मिलन अब खै अब त्यस्तो अहिले मिलेर अब त्यो प्रधानमन्त्री बन्नलाई हो कि अब त्यो जनतालाई पनि गर्नलाई हो कि अब केही त्यस्तो लागेन।
देशमा केही गर्छौँ भन्ने आशा र भरोसा बाँडिरहेका रवि, कुलमान र बालेनको मिलन जनताले गरेको खबरदारीलाई धोका दिने खालको नहोस्, देश र जनताको हित होस्, देशमै गरिखाने वातावरण बनोस्, बस राजनीतिक स्वार्थको, सत्ता स्वार्थको खेती नबनोस्। हाम्रो पनि जनताको तर्फबाट यही छ खबरदारी।